एक नयाँ अन्तर्राष्ट्रिय अध्ययनले नेपाललाई विश्वको सबैभन्दा बढी प्रकृतिसँग भावनात्मक र बौद्धिक रूपमा जोडिएको देशको रूपमा पहिचान बनाइदिएको छ। यसै अध्ययन अनुसार बेलायत 61 देशमध्ये 55औं स्थानमा रहेर विश्वका कमजोर प्रकृति सम्बन्धी देशहरूमा पर्छ। यो नतिजाले धनी तथा सहरीकरण भएका समाजहरूमा प्रकृतिसँगको सम्बन्ध कमजोर हुँदै गएको देखाउँछ, जसले जैविक विविधता ह्रास र जलवायु परिवर्तन जस्ता विश्वव्यापी समस्यालाई थप जटिल बनाइरहेको छ। अम्बियो जर्नलमा प्रकाशित यो अध्ययनले 61 देशका करिब 57,000 व्यक्तिहरूको डेटा विश्लेषण गरेको हो। अध्ययनकर्ताहरूले प्रकृतिसँग जोडिनु अथवा नेचर कनेक्टेडनेसलाई एक व्यक्ति र प्राकृतिक विश्वबीचको भावनात्मक तथा बौद्धिक सम्बन्धको रूपमा परिभाषित गरेका छन्। यो सम्बन्धले मानव कल्याण, पर्यावरणीय व्यवहार र ग्रहको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ, तर धनी देशहरूमा यो कमजोर हुँदै जाँदा जैविक विविधताको ह्रासलाई तीव्र बनाइरहेको छ। अध्ययनले नेपाललाई पहिलो स्थानमा राखेको छ, जसपछि इरान दोस्रो, दक्षिण अफ्रिका तेस्रो, बङ्गलादेश चौथो र नाइजेरिया पाँचौं छन्। युरोपेली देशहरूमा मात्र क्रोएसिया र बल्गेरिया टप 10मा छन् भने फ्रान्स 19औं स्थानमा छ। अर्कोतर्फ बेलायतभन्दा तलका देशहरूमा Netherlands, Canada, Germany, Israel, Japan र स्पेन छन्। नेपालको उच्च स्थान यसको कम सहरीकरण, उच्च जैविक विविधता र मजबुत आध्यात्मिक मूल्यहरूबाट प्रेरित छ। नेपाली समाजमा धर्म र आध्यात्मिकताले प्रकृतिप्रतिको सम्मानलाई गहिरो बनाएको छ, जसले व्यक्तिहरूलाई प्राकृतिक विश्वसँग एकाकार महसुस गराउँछ। यसको विपरीत बेलायतमा उच्च सहरीकरण, उच्च आय, इन्टरनेटको प्रयोग, व्यापार सजिलोको सूचकाङ्क तथा is of doing बिजनेसले प्रकृतिसँगको सम्बन्धलाई कमजोर बनाइदिएको छ। बेलायतमा पर्यावरणीय संस्थाहरूको सदस्यता उच्च छ, तर यो भावनात्मक सम्बन्ध निर्माणमा पर्याप्त छैन। अध्ययनले प्रकृतिसँगको असम्बद्धताको व्याख्या गर्न एक्स आकारका चार शक्तिहरू फोर फोर्सेस मोडल प्रस्तुत गरेको छ। यो मोडलले बाहिरी ठोस र भित्री अदृश्य कारकहरूलाई जोड्छ। नम्बर 1, सहरी प्रकृति। सहरीकरणले प्रत्यक्ष प्रकृतिसँगको सम्पर्क घटाउँछ, तर जैविक विविधतासँगको पहुँचले यसलाई सुधार्न सकिन्छ। नम्बर 2, सामाजिक आर्थिक। व्यापार सजिलो र आर्थिक वृद्धिमा जोडले पर्यावरणलाई पछि पार्छ, जसले प्रकृतिसँगको सम्बन्धलाई नकारात्मक प्रभावित गर्छ। नम्बर 3, आध्यात्मिकता। आध्यात्मिक मूल्यहरू जस्तै धर्मको महत्त्वले प्रकृतिप्रतिको भावनात्मक बन्धनलाई मजबुत बनाउँछ। विज्ञान प्रविधि दृष्टिकोण। नम्बर 4, विज्ञान र प्रविधिमा अत्यधिक निर्भरताले भावनात्मक पक्षलाई व्यवस्था गर्छ। यो मोडल अनुसार धनी देशहरू जस्तै बेलायतमा सहरीकरण र आर्थिक प्राथमिकताले प्रकृतिसँगको सम्बन्धलाई कमजोर बनाइदिएको छ, जबकि नेपाल जस्ता कम विकसित देशहरूमा आध्यात्मिकता र जैविक विविधताले यसलाई उकास्छ। अध्ययनले दिगो विकास लक्ष्य अथवा एसडीजी सूचकाङ्कसँग प्रकृतिसँग जोडिनेको नकारात्मक सम्बन्ध देखाएको छ, जसले वर्तमान मापन प्रणालीले मानव प्रकृति सम्बन्धलाई राम्रोसँग प्रतिबिम्बित नगरेको सङ्केत गर्छ। अध्ययनका प्रमुख लेखक माइल्स रिचर्डसन, डर्बी विश्वविद्यालयका प्रोफेसरले भनेका छन्, बेलायत जस्ता देशहरूमा तर्कसङ्गत आर्थिक र वैज्ञानिक समाजको विकासले फाइदा पुर्याएको छ, तर यसले असन्तुलन सिर्जना गरेको छ। प्रकृतिसँग जोडिनु भनेको जीवित विश्वप्रतिको भावना र विचार मूल्य हो। उनले सुझाव दिएका छन् कि प्रविधि समाजमा प्राकृतिक सोचलाई मुख्य धारामा ल्याउनुपर्छ, जसमा प्रकृतिलाई कल्याणको अभिन्न अङ्ग र लगभग पवित्र रूपमा मान्नुपर्छ। सिफारिसहरूमा पवित्र सहरी प्रकृति सिर्जना जस्तै पार्कहरू मात्र नभई अर्थपूर्ण डिजाइन, व्यापार मोडलमा प्रकृतिलाई साझेदार बनाउने जस्तै जैविक विविधता लाभ नीति र विज्ञान प्रविधिमा आध्यात्मिकताको संयोजन जस्तै पवित्र परिस्थितिकी समावेश छन्। बेलायतका नोर्विचका बिशप ग्राहम असर भन्छन्, प्रकृतिलाई हेर्नुले प्रेम र संरक्षण जन्माउँछ। बच्चाहरूलाई वन स्कुल र जङ्गली चर्च जस्ता क्रियाकलापबाट सुरु गर्नुपर्छ। यो अध्ययनले नेपाल जस्ता देशहरूलाई प्रकृतिसँग जोडिने मोडलको रूपमा प्रस्तुत गर्दै विश्वव्यापी रूपमा परिवर्तनकारी नीतिहरूको आवश्यकता औँल्याएको छ। यदि यी शक्तिहरूलाई सन्तुलित बनाइएन भने पर्यावरणीय सङ्कट थप गहिरो हुन सक्छ।